उहाँले कालो कुर्ती लाउनु भएको छ, सेम आफ्नै सलले नै घाँटीमा बाँधेर अनि मृत्यु भइसक्यो। त्यसपछि टोयलेटमा लगेर चाहिँ पिस गरेको, मतलब भागहरू छुट्याएको भन्नुभएको छ अरे क्या दिदीले चाहिँ। प्लान त प्लान नै गरेको होला जस्तो लाग्छ मलाई, किन भन्नु न त्यो मृत्यु हुने मान्छेलाई त पुरा त्यो कालो प्लास्टिकमा हुन्छ नि, त्यसरी मजाले व्यवस्था गरेर बाँधेर होइन, कालो प्लास्टिक त त्यति युजमा आउने सामान होइन नि त, त्यो त अब लासहरूको लागि मात्रै युज हुन्छ अरे होइन। अब त्यस्तो टाइपको गरेर घनहरू होइन, त्यस्तो मासु काट्ने त ल रुममा हुन्छ प्रायः, हाम्रो पनि छ होइन, सबैको हुन्छ रुममा मासु काट्ने सामानहरू त प्रायः नै हुन्छ नै। त्यो घन भयो अनि त्यो प्लास्टिकहरू भयो, त्यस्तो चाहिँ प्लानै गरेको होला उहाँले होइन।
पसलको नाम चाहिँ छैन?
थियो पहिला हाम्रो पसल नै थियो लकडाउनभन्दा अगाडि, अनि बेचेर अनि यो चाहिँ अलिक सादा नै सिम्पलै भनौँ न, अब त्यही हो पैसाको कारोबार छ होइन, गाह्रो छ।
ए,
अनि ठिकै यहाँ अब घर त चलाउनु पऱ्यो। पहिला पसलै थियो, उता चाहिँ नहाल्थ्यो।
पैसा बिना केही पनि नचल्ने रहेछ है।
एकजना पैसा खाइदिएछ, म धेरै टेन्सनमा छु, अब यस्तो यस्तो भन्नुहुन्थ्यो अरे 2-4 दिन अगाडिको कुरा, त्यो जुन मृत्यु हुने मान्छेको चाहिँ। अनि म यस्तो टेन्सनमा छु, म एकजनालाई यस्तो मन पराउँछु यता त्यता सबै अब डेटोलमा भन्नुभएको छ होइन एकजना दिदीले चाहिँ, जुन मृत्यु हुने मान्छेको चाहिँ अब को हो हुन चाहिँ होइन थाहा छैन, साथी हो भन्नुहुन्थ्यो उहाँले पनि होइन। कल्पना साई चाहिँ बरु अलि रफ शब्दहरू बोल्ने होइन, अलि नराम्रो बच्चाहरूको छेउमा त्यस्तो बोल्नुहुन्न भनेर सम्झाउने टाइपको हुनुहुन्थ्यो क्या। मृत्यु हुने मान्छे चाहिँ आएर कोठा भाडा तिर्दिने होइन, बच्चाहरूलाई नि आफ्नै बच्चा जस्तो व्यवहार गर्ने, एकदमै सोझो खालको रे क्या व्यवहार चाहिँ उहाँको चाहिँ एकदमै सोझो खालको, अब राम्रै मान्छेलाई नराम्रो नबोल्ने क्या, सँगैको अब चिनजान हुन्छ नि त कोठामा बसेपछि त आएपछि त बोलचाल हुन्छ, त्यो भएपछि नि एकदमै राम्रो खालको क्या स्वभाव चाहिँ राम्रो खालको मान्छे हो। तिनजना छोराछोरी हो, एकजना बिहे गरिसकेको हो, उहाँ चाहिँ यहाँ हुनुहुन्न होला सायद, आफ्नो श्रीमानको घरमा हुनुहुन्छ होला होइन, देखेको पनि छैन मैले, नभएको अब त्यतिकै बोल्न नि मिलेन होइन, हावामा बोल्न नि भएन, जे हो त्यही बोल्न पऱ्यो देखेको कुरा। जो दुईजना चाहिँ हो, बुझ्दाखेरि त उनीहरू दुवैजना अब श्रीमान श्रीमतीकै रूपमा बसेको पनि हो रे भन्ने सुन्नमा आएको छ होइन। त्यो अरूप्रति अब ध्यान हुन्छ होला मान्छेलाई होइन, अब त्यही हो मान्छेको सोचको कुराले त्यस्तो हुन्छ होला, डिभोर्स हुन्छ, एकअर्का अब अर्काको श्रीमान हेर्ने अर्काको श्रीमती हेर्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त अब उहाँ त्यस्तो हेर्दाखेरि त्यस्तो देखिनुहुन्न थियो क्या, अब साधारण हामी जस्तै महिला हो होइन, अब बच्चाको आमा ठुलो मान्छे, अब साधारण नै मान्छे हो, देख्दाखेरि त अब मान्छे बाहिरबाट हेर्दा जस्तो देखिन्छ भित्र त्यो त हुँदैन होइन।
छ तपाईँको शुभ नाम?
धन्यवाद। मेरो नाम कल्पना दास, घर चाहिँ रामेछाप।
हजुर,
यहाँ चाहिँ हजुर
कल्पनाजी, यो घटनालाई कसरी कल्पना गर्नुभएको थियो पहिलो दिन चाहिँ, त्यसपछि पछिल्लो क्रममा त वास्तविकता बाहिर आएको छ। यो वास्तविकता बाहिर आइसकेपछि यो घटनालाई तपाईँले सोचेको जस्तै पाउनुभयो कि सोचेको भन्दा अलिक पृथक पाउनुभयो?
एकदमै फरक। अब एकदम हुन्छ नि लेडिज मान्छेले अब केटा मान्छेलाई मार्ने, अब त्यो पनि नौलो नै घटना हो होइन। त्यसरी जे होस् पिस पिस पारेर चाहिँ भनौँ न, अब अरू तरिकाले त मार्छन् नै होइन, अब जे होस् जनावरलाई जस्तो कि अब पशुपन्छीलाई काटे जसरी अब धेरै अब टुक्रा टुक्रा पारेर काटेर त्यो तरिकाले हत्या गरेको त पहिलो नै हो जस्तो लाग्छ मैले बुझेअनुसार होइन, मैले देखेको अनुसार चाहिँ मलाई त्यति अब मैले बुझेको त त्यति खास चाहिँ थाहा छैन।
अब एक महिलाले यसरी क्रूर तरिकाले टुक्रा टुक्रा एउटा शरीर सुटकेसमा टाउको र खुट्टा एक ठाउँमा जसरी बनाएर विभत्स हत्या गरियो नि,
हजुर मैले त अब धेरै थरीको नराम्रो नराम्रो घटना हुन्छ नि त। अब गङ्गाउ भनेको त एकदम डेन्जरै एरिया हो होइन, अब जे होस् पहिलादेखि नै अरू ठाउँ हेरिकन त त्यस्तो छ, तैपनि भित्र अनि फेरि यहाँनिर अब धेरै सुविधा पनि छैन नि त, यहाँनिर अब केही घटना भयो भने पनि एकअर्कालाई थाहा हुने ऊ पनि छैन, वातावरण पनि छैन। अब कहाँ कहाँको मान्छेहरू हुन्छ, राम्रोसँग चिनजान बोलचाल हुँदैन। जुन अहिले यो घटना भएको छ नि, यो दिदी पनि त अब त्यही नजिकै, हामी नजिकै बस्छौँ, त्यही पनि अब यति नजिकै यस्तो घटना हुन्छ, अब त्यही हो। अब मान्छेहरूले चाहिँ हजुर
घटनाले नजिक टाढा त नभन्ला होइन, नजिक टाढा नभन्ला। अब घटनामा महिला पनि अपराधमा संलग्न हुन्छन्, पुरुष पनि त्यत्तिकै संलग्न हुन्छन्।
हजुर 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 उहाँ चाहिँ यस्तो पर्दाहरू मेरो पसलमा त खासै आउनुहुन्न थियो, बच्चाहरू चाहिँ आउनुहुन्थ्यो होइन।
थाहा छ?
बच्चाहरू चाहिँ त्यही पनि पैसा साट्नको लागि, त्यस्तो किनमेलकै लागि भनेर उहाँ चाहिँ मेरो पसलमा आउनु भएको छैन।
अब हिँड्न चाहिँ उहाँ त अब यता परसम्म सामानहरू लिन त हिँडिराख्नुहुन्छ नि त, देख्न चाहिँ धेरै पटक देखेको, जतिचोटि पनि देखेको भनौँ न। अब सामान लिन आउँदा ओर्दा यताउता हिँड्दा ओर्दा यही बाटो हो नि त, गङ्गापुर चोक निक्लिने त यही बाटो हो, त्यही भएर पटक पटक देखेको मान्छे त। अब उहाँ त्यस्तो हेर्दाखेरि त्यस्तो देखिनुहुन्न थियो क्या। अब साधारण हामी जस्तै महिला हो होइन, अब बच्चाको आमा, ठुलो मान्छे, अब साधारण नै मान्छे हो। देख्दाखेरि त अब मान्छे बाहिरबाट हेर्दा जस्तो देखिन्छ भित्र त्यो त हुँदैन होइन। उहाँको अब के थियो, अब त्यस्तो मनमा के चलिरहेको थियो कि उहाँहरूको दुई बिच अब झगडा पनि भए हुनसक्छ होइन, लेनदेनको कुरा भयो, उनीहरू दुईजना अब मान्छेहरूले त बुढाबुढी नै भनेर बस्या हो भन्नुहुन्छ क्या अहिले। अब बुझ्दै जाँदाखेरि अब त हामीलाई पनि चासो भयो होइन, बुझ्दाखेरि त उनीहरू दुवैजना अब श्रीमान श्रीमतीकै रूपमा बसेको पनि हो अरे भन्ने सुन्नमा आएको छ होइन, अब देखेको त होइन।
तर त्यो वैधानिक चाहिँ थिएन, अवैध रूपमा चाहिँ श्रीमान श्रीमती चाहिँ अरूले भन्दा उनीहरू दुवैले चाहिँ स्वीकारेको देखिन्छ।
हजुर हजुर।
पछि हुनुहुन्छ
मलाई त अब यस्तो लाग्छ, फर्स्टमा त लेनदेन नै हुनसक्छ होइन। मान्छे चिनजान जस्तो एक व्यक्ति अब एक व्यक्तिबाट अर्को व्यक्तिमा चिनजान बोलचाल भइसकेपछि मान्छेहरूको यत्तिकै पनि सबैले नराम्रो सम्बन्ध भनेर लिन त सकिन्न होइन। नराम्रै हो यो मान्छे, नराम्रै नियतको छ भनेर त हामीले त्यसरी बुझ्नु नि भएन। साथी पनि त हुनसक्छ होइन, अब त्यो लेनदेनको हो या अब उनीहरू दुई बिच प्रेम सम्बन्ध हो या त्यो त के थाहा भएन। मैले फेरि त्यो दाइसँग हिँडेको पनि कहिले देखेको छैन कि फेरि दिदी।
त्यो दाइ पनि देख्नुभएको थियो, कतै कहीँ तपाईँ झुकेर तपाईँले यो बाटो हिँडेको देख्नुभएको थियो। मानिस त धेरै हिँड्छन्, बाटो हो, सडकमा जो पनि हिँड्न पाउने अधिकार छ।
हजुर याद गरिनँ यस्तो। अब हामी आफ्नै काममा पनि बिजी भइन्छ, पसल भए मान्छे। अब दाइसँगै हिँडेको त देखिएन। दिदी चाहिँ अब बच्चाहरू दुईजना क्या, छोरी पहिला नि एकजना हुनुहुन्थ्यो, बिहे गरिसक्नु भयो, देख्दा देख्दै हो यहीँबाट। अब उहाँहरू चाहिँ त्यही दुईजना आमा छोरी अनि त्यसपछि छोरा, तिनजना चाहिँ जहिले नि देखिरहेको हो। जुन अहिले मृत्यु भएको मान्छेसँग हिँडेको त देखेको छैन मैले त।
तपाईँले थाहा पाउनु भएको चाहिँ अहिले समाचारमा आएअनुसार दुईजना छोरा र छोरी छन् भन्ने जस्तो आएको छ।
हजुर
तपाईँले चाहिँ फ्याक्ट भन्नुहोस् है, कतिजना छोरा छोरी भन्नुहोस्।
तिनजना छोराछोरी हो, एकजना बिहे गरिसकेको, उहाँ चाहिँ यहाँ हुनुहुन्न होला सायद, आफ्नो श्रीमानको घरमा हुनुहुन्छ होला होइन, देखेको पनि छैन मैले। नभएको अब त्यतिकै बोल्न नि मिलेन होइन, हावामा बोल्न नि भएन, जे हो त्यही बोल्न पऱ्यो देखेको कुरा। जो दुईजना चाहिँ हो, एउटा छोरा एउटा छोरी,
दुईजना चाहिँ अहिले भयो, एकजना जेठी चाहिँ विवाहित भइसकेको अवस्थामा है।
बिहे गरिसकेको। हजुर हजुर। श्रीमानहरू केटा मान्छे अब त्यो जेन्ट्सहरूले मात्रै त्यस्तो गर्छन् भन्ने त होइन, केटी मान्छे नि एकदमै धेरै छन् होइन। यस्तो केसमा भयो जुन अब हरेक भनौँ न यस्तो समाजमा घट्ने त्यो जुनसुकै घटनामा दुईजनाको धेरै मलाई चाहिँ महत्त्व नै अब भनौँ न तिनीहरूको दुवैजनाको भूमिका उस्तै छ जस्तो लाग्छ मलाई चाहिँ। केटा मान्छे मात्रै नराम्रो हुन्छ भन्ने नि होइन, केटी मान्छेहरू पनि धेरै छन्। केटी मान्छे मात्रै पीडित हुन्छ, उसले मात्रै दुःख पाएको छ भन्ने होइन, केटाहरू पनि त्यस्तो हुन्छन् मेरो बुझाइमा चाहिँ। अब त्यही अब डिभोर्स गरेर बस्नु भनेको त मान्छेको सोच मिल्दैन होला। अब अगाडि त धेरै मान्छेहरूको सबै बुझिसकेको पनि हुँदैन नि त मान्छेले। अब समाजमा त सानो सानो उमेरमा बिहे गर्ने हुन्छ, झन् बच्चा बेलामै हुन्छ गाउँतिर त होइन, सबै कुराहरू बुझिसकेको हुन्न। जब ठुलो मान्छे ठुलो हुँदै जान्छ, बुझ्दै जान्छ होइन, अब त्यही हो सोच परिवर्तन हुन्छ मान्छेको, त्यही कारणले डिभोर्स हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। एक अर्का बिना अब भनौँ न आफ्नो दिमागै अब के भने अब त्यसलाई त्यो अरूप्रति अब ध्यान हुन्छ होला मान्छेलाई होइन। अब त्यही हो मान्छेको सोचको कुराले त्यस्तो हुन्छ होला, डिभोर्स हुन्छ, एकअर्का अब अर्काको श्रीमान हेर्ने अर्काको श्रीमती हेर्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हाम्रो सोचाइमा परिवर्तन हुन आवश्यक छ।
हजुर मलाई चाहिँ यस्तो लाग्छ, अब जुन मृत्यु हुने मान्छे पनि दोषी नै हो होइन, केही सम्बन्ध नभए त अब अरूको कोठामा त हामी गइँदैन नि त होइन, केही सम्बन्ध थियो र जहाँ आउनुभयो होला उहाँ पनि होइन। अहिले मैले त सुनेको होइन, आज न्युज नै हेरेँ, जुन नजिकको दिदीलाई पनि भेटेर बिहान कुरा गरेको थियौँ हामी, गफ गरिरहेको थियौँ कि। अब त्यो भेट्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो त्यो जुन मृत्यु हुने मान्छे चाहिँ आएर कोठा भाडा तिर्दिने होइन, बच्चाहरूलाई नि आफ्नै बच्चा जस्तो व्यवहार गर्ने, एकदमै सोझो खालको रे क्या व्यवहार चाहिँ उहाँको चाहिँ एकदमै सोझो खालको, अब राम्रै मान्छेलाई नराम्रो नबोल्ने क्या, सँगैको अब चिनजान हुन्छ नि त कोठामा बसेपछि त आएपछि त बोलचाल हुन्छ, त्यो भएपछि नि एकदमै राम्रो खालको क्या स्वभाव चाहिँ राम्रो खालको मान्छे हो। बरु दिदी चाहिँ जुन कल्पना साई चाहिँ बरु अलि रफ शब्दहरू बोल्ने होइन, अलि नराम्रो बच्चाहरूको छेउमा त्यस्तो बोल्नुहुन्न भनेर सम्झाउने टाइपको हुनुहुन्थ्यो क्या उहाँ चाहिँ। दाइ जुन मृत्यु हुने मान्छे चाहिँ दिदी चाहिँ अलिक त्यस्तो हुनुहुन्छ होला जस्तो लाग्छ। अब सङ्गत भएको धेरै त होइन होइन, देखिरहेको मान्छे त्यति नै। हजुर
अब 3 वर्ष जति भएछ फेसबुक मार्फत जोडिएको सम्बन्ध, पछि चाहिँ उनको बयानलाई आधार मान्ने हो भने ब्ल्याकमेलिङ गरियो, फोटो सार्वजनिक गरिदिन्छु जस्तो धम्की पनि दियो पुरुषले भनेर यो बयान पनि आएको छ होइन।
हजुर हजुर हजुर।
यही कारण आफ्नै छोरीलाई नराम्रो नजरले पनि हेरिएको बयानमा खुलेको छ, होइन?
हजुर हजुर।
यही मूल कारणले हत्यासम्म पुग्यो भनेर हामी अनुमान गरौँ।
मलाई त त्यो त लाग्दैन फेरि, किनभने त्यो दाइले चाहिँ आफ्नो बच्चा जस्तै गर्नुहुन्थ्यो अरे क्या, जो आफ्नो बाबा नभए पनि बच्चाहरूलाई चाहिँ आफ्नो जस्तै, आफ्नै बच्चाहरू जस्तै ठान्नुहुन्थ्यो अरे भन्नुहुन्थ्यो होइन त्यो सँगै बस्ने दिदीले। मलाई त त्यो चाहिँ लाग्दैन, बरु मलाई लाग्छ के लाग्छ भने दुईजनाको अब लेनदेनै हो, मेन कुरा लेनदेनै होला सायद। अब लभ पऱ्यो जे होस्, नराम्रो ऊ नसोचौँ तर एकछिन अब लभ पऱ्यो, दुईजनाको चिनजान भयो, बोलचाल भयो, अनि पैसा कारोबार त त्यही हो, मान्छेले त आवश्यकता पर्छ। अब त्यही चिजमा चाहिँ अब पैसाको लेनदेनमा चाहिँ उहाँहरू दुईजनाको केही भयो होला क्या त्यहाँभित्र। अब दुईजनाको सँगै फेरि दुईजनै ड्रिङ्क्स गर्ने मान्छे रहेछ, उहाँले पनि खाएको हो, मैले खाएको भन्नुभएको छ अरे क्या त्यो दिदीले नि इन्टरभ्यूमा भनेको सुनेको मैले होइन। खाएको दुवैजना खाएको बेलामा अब रिसमा त्यही पैसाको कारण होला जस्तो लाग्छ मलाई त।
भनेपछि मूल कारण चाहिँ पैसाको लेनदेन।
हजुर, पैसाकै लेनदेनमा होला जस्तो, न्युजमा पनि धेरै त्यही नै आएछ।
पैसाको लेनदेनले अब के बुझ्नुहुन्छ? अब पुरुषले भन्दा महिलाले बढी मात्रामा, अब कोही महिलाप्रति मेरो आक्षित होइन, लक्षित होइन, तर महिलाले विशेष गरी पुरुषको पैसा खाने यो समाजमा धेरै यस्ता विकृति फैलाउने, हत्यासम्म पुग्ने मानिसहरू पनि धेरै छन्।
हजुर हजुर।
यो केसलाई के मान्न सकिन्छ? यो महिलाले ती पुरुषको पैसा खाएकै हो, के मान्नुहुन्छ?
मलाई त त्यही नै लाग्छ। अब धेरै एकजना दिदी झन् एकदमै जुन त्यो मृत्यु हुने मान्छेको नजिकको साथी नै हुनुहुँदो रहेछ नि त दिदी। एकजना पैसा खाइदिएछ, म धेरै टेन्सनमा छु, अब यस्तो यस्तो भन्नुहुन्थ्यो अरे 2-4 दिन अगाडिको कुरा, त्यो जुन मृत्यु हुने मान्छेको चाहिँ। अनि म यस्तो टेन्सनमा छु, म एकजनालाई यस्तो मन पराउँछु यता त्यता सबै अब डेटोलमा भन्नुभएको छ होइन एकजना दिदीले चाहिँ, जुन मृत्यु हुने मान्छेको चाहिँ अब को हो हुन चाहिँ होइन थाहा छैन, साथी हो भन्नुहुन्थ्यो उहाँले पनि होइन। अब नजिकको मान्छे भन्नु त त्यही पैसाको लागि नै होला जस्तो लाग्छ मलाई त।
पैसा चाहिँ कसले खायो जस्तो लाग्छ? पुरुषको पहिला पैसा चाहिँ कसले खायो जस्तो लाग्छ? यी महिलाले नै खायो कि अरू कोही व्यक्तिले खायो, के भन्नुहुन्छ?
मलाई यस्तो लाग्छ, अब यी महिलाले नै भन्दा पनि अब व्यवहारमा सँगै बस्दै जाँदाखेरि दुवैजनाले युज गर्यो होला पैसा त होइन। अब खानेदेखि लिएर खर्च यताउता भनौँ न दुवै चिजहरू गर्यो होला। अब एक्स्ट्रा कुनै पैसा लियो होला उसले, चिनजानको मान्छे ल मलाई पऱ्यो भनेपछि माया गर्ने मान्छेले त अप्ठ्यारो पर्दा जसले पनि सहयोग त गरिहाल्छ नि होइन। अब मेरो नजरमा चाहिँ है, अब त्यो सहयोग गर्ने क्रममा अब धेरै भयो होला होइन। उहाँ पनि अब मान्छेले ल पऱ्यो भन्दैमा ल धेरै धेरै त्यो रकमहरू त दिने कुरा त हुँदैन नि त, थोरै तिन ल यताउता अब खर्च यताउता घुम्ने खाने भन्ने कुरा छुट्टै हो। अब त्यही लेनदेनकै कुरामा चाहिँ अलिक धेरै भयो होला, उहाँको पैसा माग्नुभयो कि सायद उहाँले मलाई दिनुपर्छ भन्नुभयो कि उहाँ चाहिँ अब गेस्ट हाउसमा बस्नु भएको रहेछ नि त, अनि उहाँको त्यही पैसा तिर्नु थियो कि या अब के हुनसक्छ। काम पनि अनि काम पनि छैन अहिले यो बेलामा, सबै बन्द भएर बस्नु परेछ, यता पनि उहाँले नै हेर्नुहुन्थ्यो अरे होइन। अब यहाँ पनि तिर्नै थियो होला अहिलेसम्म। अब धेरै मान्छेहरूको अहिले त 1-1.5 लाख पैसा तिर्न भइसक्यो होइन। अब त्यही घरबेटीको पैसा तिर्नुपर्छ भनेर बुढाबुढीमा अब झगडा हुन नि सक्छ। तर मानौँ उनीहरू दुईजना चाहिँ बुढाबुढी नै हो, हामी श्रीमान श्रीमती नै हो, त्यस्तै टाइपले बस्ने हो अरे क्या बस्न चाहिँ।
तपाईँलाई चाहिँ यो कुरा चाहिँ कसले चाहिँ जानकारी दिनुभयो?
त्यही सँगै बस्ने दिदी हुनुहुन्छ नि त, जे होस् त्यही कल्पना साईसँगै।
उहाँले चाहिँ ठ्याक्कै देखेको चाहिँ श्रीमान श्रीमतीकै नजरमा उहाँले देख्नुभयो।
उहाँले एकदम चिनेको मान्छे अरे क्या। हजुर त्यसरी, हजुर त्यसरी बस्नुहुन्थ्यो अरे क्या उहाँहरू चाहिँ। अब कानुनी रूपले त छैन बुढाबुढी हो भनेर होइन, जे होस् अब हुन्छ नि त व्यवहारमा चाहिँ त्यो टाइपले बस्नुहुन्थ्यो अरे क्या उहाँहरू। अब त्यही नै हो मैले बुझेँ।
भनेपछि कानुनी रूपमा त पुष्टि गर्न, प्रमाणित गर्न बाँकी छ, तर चाहिँ व्यवहारमा एकदमै चाहिँ श्रीमान श्रीमतीको रूपमा बस्नुहुन्थ्यो।
छैन हजुर, व्यवहारमा चाहिँ जे होस् त्यही उसले बस्नुहुन्थ्यो अरे।
तर उहाँ चाहिँ बेलुकीको समयमा प्रत्येक दिन चाहिँ होटेलमै गएर बस्नुहुन्थ्यो भन्ने छ।
त्यो चाहिँ यस्तो अरे, उहाँ चाहिँ लकडाउन अगाडि लकडाउन हुन्छ अब भन्ने त्यो थाहा पाएपछि चाहिँ उहाँ चाहिँ घर जान लाग्नु भएको थियो अरे, दाङ जान्छु भनेर निस्किनु भयो अरे यहाँबाट होइन। अब मलाई फेरि डेटलमा थाहा छैन है, फेरि जुन अब सँगै बस्ने मान्छेको कुरा सुनेर भने अब मैले त होइन, जे बुझेँ त्यही भनिरहेको छु, जस्ताको तस्तै भनिरहेको छु।
जस्ताको तस्तै भनौँ न।
अनि घर जान लाग्नु भएको थियो अरे, घर जान्छु भनेर निस्किनु भयो अरे। अनि फेरि अब अस्ति अब कति बेला कन्ट्याक्ट भयो, जानु भएन कि के भयो, अब दुईजनामा उनीहरू दुईजना बिच शङ्का भयो कि के भयो होइन, गेस्ट हाउसमा या अरू कोहीसँग बसे हो कि भन्ने शङ्काले पनि त हुनसक्छ। अब 2-3 महिना त भइसक्यो नि त लकडाउन भएको त, अनि त्यही शङ्कामा पनि त अब कोही केटीसँग बसे हो कि यो टाइपले पनि उसले अब बेलुका बोलायो, खानपिन भयो दहीमा अब त्यस्तै कि लट्टिने भनौँ न, अलि लट्ठ हुने खालको औषधि त्यस्तो खुवाएर, अनि सलले आफ्नै सलले उहाँले कालो कुर्ती लाउनु भएको छ, सेम आफ्नै सलले नै घाँटीमा बाँधेर अनि मृत्यु भइसक्यो। त्यसपछि टोयलेटमा लगेर चाहिँ पिस गरेको, मतलब भागहरू छुट्याएको भन्नुभएको छ अरे क्या दिदीले चाहिँ, त्यस्तो गरेर रहेछ। अब त्यही हो।
भनेपछि यो पुरुषको पनि कोही व्यक्तिसँग महिलासँग सम्बन्ध थियो कि अरूसँग होइन, त्यसपछि यी महिला रिसाएर चाहिँ त्योसम्म पुगेको हुन् कि होइन, अथवा चाहिँ
हजुर हजुर। त्यो पनि हुनसक्छ। त्यो मृत्यु मार्नु नै पर्ने कारण चाहिँ मलाई त्यही लाग्छ कि अब शङ्का भयो दुईजनामा, उहाँ घर जान्छु भनेर जानु भएन। अब त्यही हो, माया गर्ने मान्छेहरूले त अब थाहा हुन्छ नि त। फेरि दिदी धेरै अलि घमण्डी टाइपको के, आफू मात्रै मै बुझेको छु, अलि अरूको कुरा नसुन्ने टाइपको हुनुहुन्थ्यो भन्नुहुन्थ्यो क्या उहाँ बहिनीले पनि, जुन सँगै बस्नेले नि त्यस्तो खालको हुनुहुन्थ्यो अरे। अनि शङ्काले पनि त हुनसक्छ।
भनेपछि पुरुषले पनि त शङ्का गर्ने ठाउँ भयो नि त। अब जसरी चाहिँ फेसबुकमा ब्ल्याकमेलिङ गर्ने फेक एकाउन्ट बनाएर
हजुर हजुर।
जसरी चाहिँ कल्पना सही नाम राखेर फोटो राखेर फेक एकाउन्टबाट विभिन्न म्यासेजहरू गर्नेसम्म पुगिसकेपछि त त्यसमा पनि त महिला पनि कोही फेरि अरू परपुरुषसँग फेरि नाजायज सम्बन्धमा थियो कि प्रेममा थियो कि भन्ने पनि छ नि त, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। यस्तो नि त, अब फ्यामिली, आफ्नो परिवार, आफ्नो अब हस्बेन्डसँगै हुने मान्छेहरूको भनेको धेरै चिजमा कन्ट्रोल हुन्छ होइन। अब उहाँ त डिभोर्स भएर बसिसक्नु भएको मान्छे हो होइन, उहाँ बाहेक त्यो जुन मृत्यु हुने मान्छे बाहेक अरू पनि हुनसक्छ होइन। उहाँले मात्रै त्यो घटना गरेको नहुन पनि सक्छ। केटी मान्छेलाई त्यस्तो विधि पिस त गर्न सक्दैन, देखेको त होइन है। तर मैले अब जस मैले बुझेअनुसार चाहिँ अब आफैले पनि नमारेको नि हुनसक्छ नि, के थाहा अब त्यो त होइन, उहाँको अरू कोही हुन नि सक्छ, हामीलाई त देखेको कुरा होइन।
उहाँले त स्वीकारिसक्यो नि त, म आफैले मारेको हो, यसरी यसरी मारेको हो। उहाँले फिल्मको डाइलग अथवा चाहिँ कहानी जस्तो सुनाउनु भएको छ, प्रहरी पनि चकित परिसकेको अवस्था छ, तपाईँ नै चकित पर्नुभयो होला, तपाईँले त भन्नुभयो अझै यो होइन सिङ्गलले चाहिँ मारेको पक्कै पनि नहुन सक्छ जस्तो तपाईँले भन्नुभयो।
हजुर, डर लाग्छ नि त, किन म एउटा महिला भएर महिलाले नै जे होस् उहाँ चाहिँ मभन्दा एजको भए पनि एउटा महिलाले चाहिँ अब पुरुषलाई त मार्न सकिन्न क्या। अब त्यत्रो फेरि उहाँ कति ज्याङ्गु मान्छे हुनुहुँदो रहेछ क्या, जुन मिल्दैन क्या। बस उसले मार्यो होला, सलले बाँधेर मार्यो होला आवेशमा हो होइन। मलाई त बेलुका नै त।
भनेपछि तपाईँलाई लाग्दैन यो चाहिँ महिलाले नै हत्या गरेको, टुक्रा टुक्रा पारिएको जस्तो लाग्दैन? यो ग्रुपिङमै कोही संलग्न कसैको सहयोगले यो मारेको हुनसक्छ भन्ने तपाईँको अनुमान हो?
हजुर, मलाई त्यस्तो लाग्छ, अनुमान मलाई चाहिँ त्यस्तो लाग्छ। अब उहाँ एक्लैले यो गर्नु भएन कि त, बच्चाहरू भनेको त डराउँछन्, हामीलाई त डर लाग्छ। अब बच्चाहरू त 14-15 वर्षको बच्चाहरूले हेल्प गर्ने कुरो हुँदैन होइन, त्यत्रो मर्डर केसमा त अब पिस पिस हुनु त त्यस्तो।
बच्चाहरू त अब एउटा रुममा टिभी हेरिराखेको अवस्थामा थियो भन्ने छ नि त, अब बच्चाहरूलाई केही पनि थाहा छैन भन्ने छ नि त।
यसो न यस्तो हो त्यो उहाँले अब के हो त्यो त कुरा थाहा छैन होइन। हामी रुममा नि छिरेको मान्छे होइन, म रुममा नि देखेको, अब घर थाहा छ, त्यहाँ बस्ने देखेँ, हिँड्दा देखेको हो। उहाँको रुम कस्तो छ कस्तो हो खालको हो त्यो पनि मलाई थाहा छैन। अब 14-15 वर्षको बच्चाहरूलाई यसो हल्का मान्छेहरूलाई जे भए पनि अलिअलि सङ्केत त भइहाल्छ नि, बच्चाहरूलाई थाहा होला सायद। त्यो मान्छेहरूले नभनेर नसोचेर नबोलेर पनि होला, त्यो नसोधेर पनि होला क्या त्यो दिदीलाई। तर बच्चाहरूलाई 14-15 वर्षको बच्चाहरू भन्छन् होइन, तर ठुलो छन् कि बच्चाहरू चाहिँ ठुल्ठुलै छन् कि जस।
तपाईँको विचारमा चाहिँ बच्चाहरूलाई सबै जानकारी थियो भन्नुहुन्छ?
मलाई त लाग्छ थियो होला बच्चाहरूलाई, किनकि खानपिन गर्दा सँगै बसेर मर्डर गर्ने बेलामा पो ल मम्मीलाई मात्रै थाहा भयो होला होइन। खानपिन गर्दाखेरि त अब सधैँ आइराख्ने मान्छे त बच्चाहरू त झ्यामिन्छन् नि हो कि भन्नु न, चिनजानको मान्छे भएपछि त झ्यामिन्छन् बच्चाहरूलाई, अलिअलि केही सङ्केत थाहा हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ, बच्चाहरूलाई पनि थाहा होला।
भनेपछि यो बच्चाहरूलाई पनि थाहा भएको त्यो घटना घटेको, त्यो घटना घटाउनुभन्दा अगाडि त के थाहा थियो होला र, तर घटना घट्दै गर्दाखेरि बच्चाहरूलाई पनि जानकारी थियो, त्यो डडाङ डुडुङ आवाज आएको अथवा ठाकठुक परेको होइन, त्यस्तो चाहिँ
हजुर हजुर। त्यस्तो त अलिअलि त आइहाल्छ नि होइन भन्नु न। त्यस्तो त सुन्यो होला बच्चाहरूले, बस उसले बरु आउन दिएन होला होइन रुममा, जुन आफूले त्यो कार्य गर्न लागिरहेछ त्यहाँ आउन छिर्न बच्चाहरूलाई त्यो गर्न दिएन होला, अलिअलि बच्चाहरूलाई सङ्केत त होला जस्तो लाग्छ मलाई।
यस्तो पनि हुनसक्छ नि त। उनीहरूको चाहिँ पारिवारिक सम्बन्ध भइसकेपछि अब श्रीमानको श्रीमतीको रूपमा चाहिँ बसिसकेपछि यिनीहरू पहिला पनि झगडा गरिरहेको थिए, आज पनि गरिरहेको छ, हामी टिभी हेरौँ भन्ने जस्तो पनि हुनसक्छ नि त।
हजुर। त्यो पनि हुनसक्छ फेरि, त्यो पनि होला होइन, अब त्यो पनि होला। तर त्यो खाना खाने टाइममा चाहिँ अलिअलि त भइहाल्छ नि, अलिकति जे होस् मान्छेले नराम्रो काम गर्दैछ नि हल्का सङ्केत त भइहाल्छ नि। अनि धेरै नराम्रो शब्द भयो होला त्यति बेला अलिअलि, अब उनीहरूको भयो नि त खाने क्रममा अलिअलि केही कुरा नराम्रो त निस्क्यो नै होला जस्तो लाग्छ कि मलाई त। मान्छेको वाद विवाद गर्दा बोल्दाखेरि त अलिअलि अब हुन्छ नि त, केही गर्छु भनेपछि मान्छेको दिमागबाट फुत्त खुस्किन्छ कि होइन, अब त्यो हुनसक्छ। फर्स्टमा उहाँहरू अब केही खानुभयो होला दुईजना बसेर होइन, अरू नै केही खाएर चाहिँ अनि पछि उहाँले अब हल्का उहाँनिर मात्दै जानुभयो, जुन मृत्यु हुने मान्छेले मात्दै जानुभयो होला, जे होस् खुवाउने मान्छे नि हल्का उहाँलाई पनि लाग्यो होला नि त, खाएपछि त मातिन्छ मान्छे, मैले बुझेको त होइन, हामी त खाँदैनौँ तैपनि अब खाएको मान्छे देखिन्छ नि त, त्यो भयो होला। अनि लास्टमा चाहिँ अब माते पनि त आवाज त आउँछ नि त, आफूले जुन काम गरिरहेको छु अब त्यसमा त केही न केही त हुन्छ भनेर पछि चाहिँ बरु उहाँले दहीमा जुन त्यो औषधि खुवाएर चाहिँ अनि चाहिँ आफूले जे गर्न लागिरहेको छ त्यो गरे होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो प्री प्लान भन्छ होइन?
हजुर हजुर, प्लान त प्लान नै गरेको होला जस्तो लाग्छ मलाई। किन भन्नु न, त्यो मृत्यु हुने मान्छेलाई त पुरा त्यो कालो प्लास्टिकमा हुन्छ नि, त्यसरी मजाले व्यवस्था गरेर बाँधेर होइन, कालो प्लास्टिक त त्यति युजमा आउने सामान होइन नि त, त्यो त अब लासहरूको लागि मात्रै युज हुन्छ अरे होइन। अब त्यस्तो टाइपको गरेर घनहरू होइन, त्यस्तो मासु काट्ने त ल रुममा हुन्छ प्रायः, हाम्रो पनि छ होइन, सबैको हुन्छ रुममा मासु काट्ने सामानहरू त प्रायः नै हुन्छ नै। त्यो घन भयो अनि त्यो प्लास्टिकहरू भयो, त्यस्तो चाहिँ प्लानै गरेको होला उहाँले होइन, अगाडि नै बोलाएर अब आज यो गर्छु यो दिन आऊ भनेको थियो होला। अब लभ गरेको मान्छेहरूले त जुन रिलेसन हुने मान्छेहरूले त पत्याउँछ नि त, विश्वास हुन्छ होइन, आउनुभयो होला सायद, त्यही होला जस्तो लाग्छ मलाई।
भनेपछि अब यो घटना घटिसकेको छ, यसमा पुरुष पनि दोषी, महिला पनि दोषी।
हजुर हजुर,
अब घटना घटाउने मानिस त दोषी नै भइहाल्यो, पक्राउ पनि परिसकेको अवस्था छ होइन।
दोषी नै भइहाल्यो। हजुर हजुर हजुर,
तर पुरुषसँगै बसिसकेपछि महिलाको आनी बानी पनि थाहा हुनुपर्थ्यो, केही सङ्केत पनि थाहा हुनुपर्थ्यो। तपाईँको श्रीमानको विषयमा तपाईँलाई केही न केही त हिन्स हुन्छ नि, यो मान्छे यस्तो हुन्छ है, यस्तो छ है भन्ने कुरो थाहा होला।
म भइहाल्छ नि। हजुर,
तपाईँको श्रीमानलाई श्रीमतीको विषयमा अलिअलि जानकारी होला, तर पुरुषलाई थाहा थिएन होला, किन पुरुषमा पनि त त्यो
अब उहाँहरूको 2-3 वर्षदेखिको चिनजान भन्नुहुन्छ होइन, उहाँ जुन मृत्यु हुने मान्छेलाई थाहा हुनुपर्ने हो, सँगै 1-2 हप्ता भेटेको चिनेको मान्छेलाई त यसको बानी कस्तो छ भनेर मान्छेलाई एकअर्कालाई थाहा भइसकेको हुन्छ भने उहाँ त 2-3 वर्ष बस्नुभएको, अब मानौँ सँगै नबसे पनि अब चाहिँ यस रिलेसनमा कुरा त भइरहेको थियो होला नि त, कहिलेकाहीँ भेटघाट होला, अब यसरी आउनु हुँदो रहेछ, आउनु नि भयो होला पहिला पनि होइन, भेटघाट भइरह होला, थाहा होला जस्तो लाग्छ मलाई चाहिँ। जुन मृत्यु हुने मान्छेलाई पनि थाहा छ होला, अब यो यस्तो खालको मान्छे हो है भन्ने थाहा थियो होला उहाँलाई।
भनेपछि के मृत्यु हुने मान्छे जो मृतक हुनुहुन्छ यसले मलाई मार्छ है भन्ने।
हजुर, मार्छ भन्ने त यस्तो क्या, माया गर्ने मान्छेले मार्छ भनेर त्यो कसैले सोचेकै हुन्न क्या। जो मान्छे अब त्यसरी रिलेसन भएपछि माया नभए मान्छे त्यसरी आउँदैन बेलुका बेलुका रुममा, अरूको रुममा होइन। अब रिलेसन केही थिएन भने आउने कुरै हुँदैन, माया हुने मान्छेले मार्छ भनेर डराउने कुरा नि हुँदैन, त्यस्तो मनमा फिलै हुँदैन होला जस्तो। किनकि हामी पनि अब एउटा भनौँ न, हामी पनि लभ म्यारेजै हो होइन, बिहे भए पनि लभ म्यारेजै भएको मान्छे हो। अनि त्यो त्यस्तो मार्छु नै मार्छ भनेर त त्यस्तो डर त हुँदैन क्या मान्छेमा त, जुन अब पछि हुँदै जान्छ भने त्यो छुट्टो कुरा हो। अगाडि नै अब मान्छेले त्यसरी म त सोच्दैन खै, त्यस्तो लाग्दैन मलाई।
अब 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 तपाईँको पुरुषले एकोहोरो रूपमा माया गरेको पनि हुनसक्छ, अथवा महिलाले पुरुषले माया गरे पनि महिलाले चाहिँ माया पूर्ण रूपमा नगरेको पनि हुनसक्छ, देखावटी माया पनि हुनसक्छ नि त।
हजुर, त्यो पनि धेरै अहिले केसै त्यस्तै त छ नि मान्छेहरूको, अब धेरै नै अब हुन्छ नि त, अब एउटाले उसले माया गरिरहेको हुन्छ, आफूले अब वास्तै हुन्न, त्यस्तै भएर पनि धेरै घटनाहरू घटिरहेछ नि त। एसिड आक्रमणदेखि लिएर होइन, अस्ति भर्खरै अब यहाँनिरको त सीतापाइलातिर होइन, त्यस्तो वान साइड लभ त धेरै हुन्छ नि मान्छेहरूको होइन। म त त्यस्तो बुझ्ने धेरै अब त्यस्तो उ भएको मान्छे त होइन तैपनि होइन, मलाई लाग्छ कि त अब जुन मृत्यु हुने मान्छेलाई त दाइले चाहिँ अब वान साइड मात्रै लभ गर्ने, मन पराउने, ल ऊ पनि बुढा नभएको आफू पनि बुढी नभएको मान्छे, त्यो हिसाबले मन पराउँदा आउने,
पैसा फसेको कारणले नै माया गरेको जस्तो गर्ने, अब उनको चाहिँ सम्बन्धलाई
उहाँलाई त्यसै गरी पैसा उठाउने मन पनि थियो कि के थाहा होइन।
भाइ को हुनुहुन्छ यहाँ?
पैसा चलायो, प्रयोग गर्यो, प्रयोग गरिसकेपछि अब बोलचाल अब चिनजान राम्रै सम्बन्ध राखौँ, अब जसरी हुन्छ आफ्नो पैसा उठाउँ भन्ने पनि हुन्छ मान्छेलाई होइन, त्यही कारणले पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई।
त्यो यस्तो होइन क्या, अर्को यस्तो तान्ने नि बनाउनु मिल्छ? खै देखाउनु त। मुजा
भनेपछि यो घटना घटाउनुमा विभिन्न पुरुष र महिलाको विभिन्न कारण छन्, जुन कारण चाहिँ अहिले खुलेका छैनन्।
कारणहरू धेरै हुन्छन्। हजुर हजुर
हामी चाहिँ यो होला भनेर मात्रै भनौँ होइन, अब ठ्याक्कै त नभनौँ, किनकि
हजुर हजुर, ठ्याक्कै भन्नलाई त्यस्तो नि त हामीले बुझेको छैन होइन, आफ्नो फ्यामिलीको मान्छे पनि होइन होइन, अब जे देखेको त्यही भन्ने हो।
होइन, मेरो यस्तै छ होइन, राख्दा हुन्छ त्यही हो कि जस्तो लाग्यो, त्यस्तो हाल्न पर्ला त्यही भएर एउटा यसो तान्नु त पर्छ, थाहा हुन्छ।
अब उहाँको त धेरै कारण हुनसक्छ। फर्स्टमा मलाई फर्स्ट नम्बरमा चाहिँ त्यही लभ, त्यसपछि अब कारोबार पैसा, अनि शङ्का होला जस्तो लाग्छ मलाई।
अँ, त्यसैमा राख्ने हो। अनि
यो तिन कुराले चाहिँ उहाँको मृत्यु भएको हो कि उहाँले त्यस्तो मर्डर गर्ने स्थितिमा पुग्नु भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
मेरो पर्दा छ होइन, त्यस्तो चाहिँ बनाउन पऱ्यो होला क्या। अस्ति नै यस्तो नि बन्छ भन्दै हुनुहुन्थ्यो।
पहिलो प्रेम,
हजुर, पैसा
बन्छ, यस्तो नि बन्छ, त्यस्तो नि बन्छ।
त्यसपछि लेनदेन,
त्यस्तो चाहिँ बनाउनु पऱ्यो होला
लेनदेन, हजुर, अनि
त्यसपछि
क्या। कहाँ जानुभएको अहिले?
त्यसपछि अब त्यही हो, अवैध सम्बन्ध बाहिर कोही थियो कि
भाइ बाहिर जानुभएको। कति
शङ्का, परपुरुषसँग सम्बन्ध छ कि महिलाको भन्ने पनि भयो।
शङ्का, महिलाको भन्ने पनि भयो, दुवैजनामा त्यो भयो होला।
र महिलाले पुरुषलाई अर्को महिलासँग सम्बन्ध छ कि भन्ने पनि भयो, त्यो पुष्टि भएको पनि हुनसक्छ उनीहरू दुवै बिचमा, जे पनि हुनसक्छ।
हजुर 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 हजुर
यी तिनवटा चिजले गर्दाखेरि यो हत्या भएको तपाईँ निर्णयमा पुग्नुहुन्छ।
हजुर, मलाई त त्यस्तै लाग्छ।
तपाईँलाई त्यस्तै लाग्छ। सबैजनालाई चाहिँ डेफिनेटली चाहिँ तपाईँको आवाजले, तपाईँको विचारले कोही कसैलाई पनि ठेस नपुर्याओस्, हामी त्यही चाहन्छौँ।
हजुर हजुर हजुर
तपाईँले बोलेको कुरा डेफिनेटली चाहिँ अनुमान हो, यही नै नभनौँ।
हजुर हजुर, मैले त अब मैले आफूले जे अरूले होइन सँगै बसेको साथीले जे भन्नुभयो त्यही सुनेको आधारमा भने हो। मैले आफ्नो आँखाले देखेँ होइन, त्यो जुन मृत्यु हुने मान्छेलाई मैले देखेँ होइन, अब त्यही नै भन्छु।
हस्, अन्तिममा छौँ। यस्तो घटनाहरू नघट्नका लागि बारम्बार घटिरहेका छन् होइन, पुरुष महिला बिचको सम्बन्धमा दरार आइरहेका छन्।
हजुर हजुर
त्यसमा सामाजिक सञ्जाल, फेसबुक अथवा चाहिँ हामी प्रविधिको युज पनि प्रयोग पनि गरिरहेका छौँ।
हजुर
प्रयोगले कहीँ न कहीँ दुरुपयोग पनि गरिरहेको पाइन्छ होइन।
हजुर, धेरै नै दुरुपयोग भएको पाइन्छ होइन।
अब के गर्नु पर्ला? हामी प्रविधिलाई पनि आत्मसात गर्दै अगाडि बढौँ होइन, हाम्रो सम्बन्धलाई पनि आत्मसात गर्दै अगाडि बढौँ।
हजुर।
सम्बन्ध अगाडि बढाउँदा बढाउँदै दरारहरू पनि आउँछन्, तर चाहिँ त्यसमा चाहिँ हामी कन्जुसाइ नगरिकन सुधार्दै अगाडि बढ्ने हिम्मत कसरी बढाउनु पर्ला अन्तिममा?
फर्स्ट अफ अल त मलाई चाहिँ के लाग्छ भने जुन आफ्नो श्रीमान श्रीमतीमा होइन, चाहे माया प्रेमको कुरा होस्, चाहे बोयफ्रेन्ड गर्लफ्रेन्ड जेसुकै होस्, उहाँहरूमा चाहिँ विश्वास हुनु पर्यो सबसे ठुलो कुरा होइन, विश्वास हुन पर्यो। अब धेरै कानुनहरू छ, त्यसरी सानोतिनो कुराहरूमा झै झगडामा मान्छेको ज्यान नलिउन् होइन, कसैले कसैले मर्न नपरोस्, म त त्यही भन्छु।
हस्, यहाँको महत्त्वपूर्ण विचार, समय तपाईँले जानेको बुझेको, तपाईँले देखेको अनुभव, तपाईँ एउटा श्रीमती महिला भएको नाताले तपाईँले भोगेको कुरा समग्रमा होइन, पुरुष र महिलाको बिचको सम्बन्धहरू के के हुन सक्छन् अथवा के के कारणले फाटोहरू आउन सक्छ, तपाईँले त्यो देखेको, आफूले भोगेको भोगाई पनि प्रस्तुत गर्नुभयो।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि है। मैले अब कस्तो बोलेँ म आफूलाई अब त्यति अब फर्स्ट टाइम जस्तै हो होइन, मलाई त्यति राम्रो नि छैन, अब राम्ररी बुझिदिनु होला मैले बोलेको कुराहरू होइन, नेगेटिभ नलिदिनु होला।
ओके, उहाँले बोलेको कुरा
मैले जे अरूले भनेको होइन, जे सुनेको त्यही बोले हो, मैले जे बुझेँ त्यही बोलेको छु होइन, नराम्रोले नलिदिनु होला।
ओके,
हजुरहरूले मेरो कुरा राख्ने मौका दिनुभयो, हजुरलाई धन्यवाद।
डेफिनेटली उहाँको विचार, शब्दहरू, उहाँले बोलेको कुराहरू कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा डेफिनेटली चाहिँ लेख्न सक्नुहुन्छ। उहाँलाई सुधार्ने मौका पनि दिनुहुन्छ, हामीलाई पनि सुधार्ने मौका दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ।
हजुर,
तपाईँप्रति हामी विश्वास गर्छौँ। सम्पूर्ण दर्शकलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ।
हवस् त।